नमस्कार गाइस, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आजको मेरो चाहिँ यात्रा चाहिँ हेटौडादेखि काठमाडौँसम्मको हो। टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म यो बिहानको 6, 6:30 बजीतिर हिँड्दैछु म है। कारण यो हेटौडाको बस पार्कबाट हिँडेको मैले। अहिले चाहिँ हामी यो बुद्ध चोक आइपुग्यो हामी। यो बुद्ध चोकमा चाहिँ तिनवटा राजमार्ग छुँदो रहेछ है। यो बुद्ध चोकमा चाहिँ सिधा जानुभयो भने कान्ति राजमार्ग, दाहिने जानुभयो भने राइट साइडमा जानुभयो भने महेन्द्र राजमार्ग, र अहिले हामी जाँदैछौँ त्रिभुवन राजमार्ग। अहिले लेफ्ट लाग्यो। यो अहिले म हिँडिरहेको बाटो यो चाहिँ त्रिभुवन राजमार्ग। हेटौडा चाहिँ म त्यत्तिकै आएको हो है, घुम्नको लागि, खास घुम्नलाई भनेर आएको। के कस्तो रहेछ अहिलेसम्म म हिँडेको थिएन, काठमाडौँ भ्यालीबाट भन्दा बाहिर गएको थिइनँ अहिलेसम्म। यो पहिलोचोटि हो काठमाडौँ भ्यालीबाट म बाहिर लङमा हिँडेको चाहिँ। अब जे होस्, अब धेरै गर्मी छ यहाँ चाहिँ, उ छ अलि समय छ जस्तो लागिरहेको थियो मलाई हेटौडा। त्यस्तो साह्रो त रहेनछ, जे होस् शीतलै रहेछ। अब यही बर्खाको समयमा आएर हो कि त्यस्तो भएको मलाई है, फिलिङ भएको त्यस्तो भएको, राम्रो लाग्यो मलाई। अनि साथीको लहिले चाहिँ अब यहाँ काठमाडौँबाट चाहिँ हेटौडा नजिकै त हो नि के भनेर अनि भन्यो कति लाग्छ भने म त्यस्तै 3 घन्टा 45 मिनट जति लाग्यो होला मलाई त्यहाँबाट काठमाडौँबाट चाहिँ यहाँ आउँदा। म चाहिँ अर्को बाटो आएको रहेछु। अब यो पाखेल भन्ने ठाउँबाट आएको छु म। तलको बाटोबाट आउनुपर्ने, माथिको बाटोबाट आएछु है। माथिको बाटो भने पाखेलको बाटो हुन्छ, तल चाहिँ सिस्नेरीको बाटो हुँदै कुलेखानी आउन सकिँदो रहेछ। अब अहिले चाहिँ म अब सिस्नेरीको बाटो हुँदै जानेछु है। हेरौँ, हेर्दै गर्नु होला। अब मेरो यात्रा चाहिँ ठाउँ ठाउँको म पनि तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु है। बर्खाको समय हो गाइज, अब के कस्तो छ बाटो। अब हिजो रातभरि परेको पानी है कस्तो भएको छ होला आज, धेरै बब्बाल परेको छ ल। अब हेटौडा बजारलाई चाहिँ छोडियो है। यो पुल, यो चौकी टोल पुल, यहाँ पनि ब्रिज जे होस् यता हेटौडासम्म आउनको लागि त ब्रिज चाहिँ टन्नै रहेछ है, पुलहरू चाहिँ टन्नै रहेछ। यो छेउछेउ चाहिँ यो राप्ती नदी भयो क्या, यसैको छेउछेउबाट अब हामी जाँदैछौँ। भीमफेदी भन्ने गाउँपालिकाको भैँसे भन्ने ठाउँ यहाँबाट सुरु भएको छ। मैले अघि भनिहालेँ, पुल त मस्त हो, कडक कडक बनाएको छ पुल त, पुरै पिच छ। यो सबै कस्तो भने तलको बेसबाट जाँदैछ कि, सिधा छ बाटो, त्यति साह्रो उकालो ओह्रालो छैन है, राम्रो छ। यहाँ चाहिँ बोर्ड राखेको रहेछ ल, भीमफेदी गाउँपालिका यहाँबाट यहाँलाई स्वागत छ भनेको छ यहाँ। यहाँ चाहिँ अलि लिमिट, स्पिड चाहिँ लिमिट गर्नु होला है साथीहरू। यहाँ चाहिँ ऊ पनि पर्छ, यो आर्मी बेसहरू भयो, बेस क्याम्पहरू पनि छ आर्मीहरू पनि। स्पिड चाहिँ लिमिट गर्नु होला, स्पिड ब्रेकरहरू छ है। ठ्याक्कै बिचमा रहेछ कि फेरि लेफ्ट र राइट क्याम्पको बिचबाट रहेछ फेरि बाटो पनि। यो अगाडिको यो सुमो भन्नु कि जिप भन्नु, अब यसैको पछि पछि भनेर चाहिँ काठमाडौँबाट आउँछु भनेको म त दक्षिणकालीको ठ्याक्कै माथिबाट हिँडेछु, थाहै नपाएर त्यसकै पछि पछि गएको, कहाँ हुने, एक ठाउँमा रोकिहालेँ। आफू त हिँडेको हिँडेँ हिँडेको हिँडेँ गर्दाखेरि त कहाँको हो, धेरै गाह्रो ठाउँबाट पो आइयो त, अप्ठ्यारो ठाउँ क्या। आउनुहोस् है साथीहरू, हेटौडा रमाइलो रहेछ। यस्तो यस्तो मजाले डाँडा काँडो। आहा, मैले त पहिला त एकदम गर्मी छ भनेर सुनेको थिएँ हेटौडा चाहिँ।
आर्मी क्याम्प सिधै जस्तो छ अब यहाँबाट। हिजोको बर्खाले होला रातभरि पानी परेको थियो। पानी त धमिलै आएर छ, ठुलो भएर चाहिँ अहिले त पानी पनि बढेको छ है। अब यस्तो हिसाबले त खै के भएको छ कि क्या, बिचमा पहिरो सहिरो त गएको छैन। अब हेरौँ, आशा गरौँ नजाओस् है, त्यही छ। अब गाडीहरू त सुमोहरू जिपहरू त गइरहेको छ, सायद नहोला नि। पानी त नपर्दै त हुन्थ्यो नि है गाँठे। ओहो, पानी हिजो जस्तो पऱ्यो भने त तनाव हुन्छ। छन त रेनकोट छ, अलि झन् यस्तो हाइवेमा फेरि रेनकोट ओढेर चढ्नलाई चाहिँ अलिकति गाह्रो गाह्रै त हुन्छ है, नपर्दै त हुन्थ्यो। हेरौँ। सिनहरू हेर्नुहोस् है, सिनहरू कम त रमाइलो छ। ऊ त्यहाँ माथि हेर्नु पुरा हुसु लागे जस्तो है, सिम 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 अलिक हल्का हल्का पानी परेको छ, रमाइलो छ। अहिले म चाहिँ बिहान भएको हुनाले होला खै त्यति गाडी पनि कुदेको देखिएको छैन है। अब दुई तिनवटा दुई तिनवटा यसो त्यो जिपहरू सुमोहरू चाहिँ अब चलिरहेको देखाएको छु मैले। अब टेम्पो हिँडेको पनि देखाएको छैन, अब बिहानै भएर हो कि। अब यो बाटो त त्यही नदीकै छेउछेउ भएर जान्छ। झन्डै कहाँसम्म त भन्दाखेरि त्यो भीमफेदीको पुलसम्म चाहिँ यो नदी छ होला त्यसपछि। त्यहाँदेखिबाट भीमफेदीको फेदोबाट अनि माथि डाँडा ठ्याक्कै सिँगै डाँडो उक्लिनुपर्छ। माथि एउटा देउराली भन्ने छ, त्यो चिसेपानी देउराली भन्ने छ, त्यहाँसम्म पुगेर अनि फेरि ओर्लिनु पर्ने हुन्छ। अनि ओर्लेर चाहिँ त्यहाँ इन्द्र सरोवर मोहिनी झरना भन्ने छ ठाउँ एउटा, त्यहाँसम्म पुगेपछि अनि बल्ल बाटो छुट्टिन्छ। अब दुईवटा बाटो हुन्छ त्यहाँ ठ्याक्कै त्यो मोहिनी झरनाको उसबाट। अब माथिबाट जानुभयो भने त्यो फापेल भइहाल्यो, अनि तलको बाटोबाट चाहिँ सिस्नेरीको बाटो हुँदै दक्षिणकाली अनि पुगिन्छ। ओ पानी त यहाँबाट पो रहेछ त। भैँसे सस्पेन्सन ब्रिज आइपुग्यो। यसकै मुनिबाट हिँड्दैछौँ। माथि राइट साइडको इन्दु झरनाबाट पानी आएको है यहाँ गाइस। इन्दु झरना जानु पर्यो भने यहाँ राइट साइडबाट जानु होला। ल हेर्नु गाइस, टेम्पो भनेको यही हो। र नदीकै छेउमा घर हो कि के हो त्यो, यत्तिकै बनाएर छोडिरहेको छ। भैँसे झरना आइपुग्यो। अगाडिको देख्नुभएको त्यो चाहिँ महादेव मन्दिर हो। ल रक्षा गरौँ महादेव मन्दिर, मेरो यात्रा सफल रखोस्। कस्तो अँध्यारो हो यो ठाउँ त, पुरा ढाकेर होला नि। ल यहाँबाट भैँसे पुल सुरु भयो। भैँसे पुल आइसकेपछि अब हामी राइट लाग्छौँ है, दाहिनेतिर। सिधा जानुभयो भने तपाईँ सिम भन्ज्याङ दामन जान सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूको त्यो कुलेखानीतिर लाग्यो है। अब चाहिँ कुलेखानीतिर आउने बेला भयो। बाटो त फेरि त्यहाँसम्म त गजबको छ नि, सर मजाको छ।
सरर त भन्यो, के भयो यहाँ त गएछ त नि। ए यहाँ त अलिकति डल्लै झरेछ त है। यहाँ चाहिँ अलिकति पहिरो गयो गाँठे। ल यतातिर पनि गएको रहेछ पहिरो। यहाँ त झनै वान वे जस्तै भएछ त। पिच त सबै उक्किएछ है यहाँको त। यत्रो मजाले बनाएको थियो होला है बाटो। ल गुप्तेश्वरी आइपुग्यो। यतातिर चाहिँ अलि पहिरो गएको रहेछ है। वान वे वान वे बाटो बनाएको छ पहिरो। यतातिर चाहिँ अलिकति ख्याल गर्नु होला है गाइस, यता स्पिड ब्रेकर अलिक धेरै छ, किनभने यहाँ बस्ती अलि भएको हुनाले चाहिँ अलि धेरै नै छ यता स्पिड ब्रेकरहरू चाहिँ। अलिक ख्याल गर्नु होला, टर्निङमा अलिकति ध्यान दिनु होला यसमा। यतातिर चाहिँ पानराङ भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ बिस्तारै बिस्तारै बस्तीहरू पनि बढ्दै बढ्दै आइरहेछ, बस्तीहरू देखिँदैछ। नेबुवाटार आइपुग्यो गाइस। ल यता त झ्यापै गएछ त पहिरो त, पानी त्यति बसेको रहेछ, अलि ओह्रालो भएर होला पानी त सबै तैरेको रहेछ, नत्र त खिस्कन हिलो हुन्थ्यो होला नि। ल यत्रो पिच गऱ्यो गऱ्यो है, बिचमा यसरी पात्त पहिरो गइदिएपछि अब यस्तो राम्रो बाटो, ल अब यस्तो राम्रो बाटो अब पहिरो जाने बित्तिकै खतम। अब त चिसो चिसो हुँदैछ, गोल्पिङ आइपुग्यो, चिसो चिसो हुँदै आयो गाइस। ल खतम यहाँको बाटो चाहिँ के बनाउँदो रहेछ यहाँ, बिजोग रहेछ त। दोर्सिङ आइपुग्यो। अफरोड त मस्त छ। अब यस्तो अब के अरे cruiser bike Avenger 150 straight है, यो लिएर हिँडेको छु। अब आइपुग्यो हामी घाटे खोला पुल, मन्दु पुल आइपुग्यो। यसै सँगसँगै पाङ्ग्रे टार पनि आइपुग्यो। बस पनि ठुलो बस पनि चल्दो रहेछ त यता। कहाँदेखिबाट कहाँसम्मको रहेछ यो भीमफेदीको? भीमफेदीबाट चल्छ कि क्या यिनीहरू? ल कुलेखानी पहिलो हाइड्रो पावर स्टेसन आइपुग्यो है, यहाँ बल्ल कुलेखानी आइपुग्यो। ल अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि भीमफेदीको यो अलिकति यो गाउँपालिका भएको अफिस, भीमफेदी पुलिस स्टेसन भयो देब्रेको। दाहिनेमा चाहिँ भीमफेदी जेल पनि छ है, जेल ए कैदीहरू राख्ने ठाउँ। भीमफेदी वडा कार्यालय देब्रेपट्टि। यो स्कुल भयो देब्रेपट्टिको महेन्द्र माध्यमिक विद्यालय। यहाँबाट फेरि कस्तो घुमाउरो बाटो बनाएको छ फेरि, यस्तो आएर फेरि त्यस्तै फर्किनु पर्यो।
अब यहाँ झन्डै झन्डै अब यहीँबाट हो ल। अब यो माथि यो अगाडि देख्ने डाँडा, यो डाँडो उक्लिनु पर्छ सबै, ठ्याक्कै माथि टुप्पोसम्म पुग्नुपर्छ। यहीँबाट फेरि त्यो नदी पनि सिद्धिन्छ, नदीको छेउछेउ पनि हिँडिन्थ्यो, अब चाहिँ सिद्धियो नदीको छेउछेउ पनि। ल यो चाहिँ आइपुग्यो पुल। ल यही हो, अब यहाँबाट सुरु, अब यो डाँडो उक्लो चढ्ने उकालो सुरु भयो। ल गाइस, ल अब यो बाटो पनि ठुलो ठुलो गाडी पनि यहाँ आउँदो रहेछ है, एउटा दुइटा त मैले देखाएको आउँदाखेरि चाहिँ अलिक केयर भएर चलाउनु होला। चिसो ए छैन, सबै हुसु हुसु लगाएर। चिसापानी गढ रहेछ ठाउँको नाम चाहिँ। टुप्पामा छ क्या, अझै बाँकी छ अलिकति माथि, अब धेरै छैन होला। ल साथीहरू, मैले चाहिँ माथि चिसापानी देउरालीबाट चाहिँ यहाँ तल मोहिनी झरनासम्मको चाहिँ भिडियो बनाउन पाएन, किनभने यो पानीले साथ दिएन मलाई। अहिले तपाईँले फोटोमा देखेअनुसार चाहिँ त्यो जुन इन्द्र सरोवर छ नि बाटो मोहिनी झरना, त्यो चाहिँ तपाईँको निलो बाटो देखाइरहेको बाटो चाहिँ फाकेलको बाटो भएर जाने बाटो हो। त्यो ठ्याक्कै त्यसको मुनि अर्को तलतिर जाने त्यो खरानी रङको बाटो छ, त्यो बाटो चाहिँ सिस्नेरी बाटो जाने बाटो हो। म चाहिँ त्यो बाटो हिँड्दैछु है। माथि फाकेलको बाटो चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँको चाहिँ सिनहरू चाहिँ एकदम राम्रो छ। फेरि माथिबाट आउँदाखेरि सिन चाहिँ एकदम छुट्टै के, बाहिर विदेश गए जस्तो टाइपको के एकदम राम्रो छ। त्यो जुन पिच एकदम मजाको पनि त्यो पिचहरू नउगेको ठाउँ चाहिँ के एकदम स्मुथ पिचहरूमा जाँदाखेरि चाहिँ एकदम रमाइलो छ। फेरि माथिबाट तल झर्दाखेरि चाहिँ एकदम राम्रो छ, तर अलिक घुमाउरो छ के, नागबेली टाइपको। कुलेखानी प्रतीक्षालय इन्द्र सरोवर है। कुलेखानी ड्याम साइडतिर आइपुग्यो। यहाँ पनि पुरै ठुलै बस चल्दो रहेछ त। यहाँ कहाँदेखि कहाँसम्म गएछ बस चाहिँ। ओहो क्या मजाको झरना, पानी चाहिँ कत्रो ठुलो आएर छ त्यहाँ है। कुन चाहिँ झरना हो यो? कमेन्ट गरिदिउँ है गाइस, कसैलाई थाहा छ भने यसो कमेन्ट हानिदिनु होला कुन चाहिँ झरना हो। ओह्रालो पुरै ओह्रालो। सिस्नेरी सुरु भयो जस्तो यहाँबाट। ल सिस्नेरी सुरु भयो। अब चाहिँ सिस्नेरी सुरु हुने बित्तिकै त के हो, बाटो त पुरै गजब पो रहेछ। गाडीको चहल पहल त बल्ल पो देखिन्छ चाहिँ यहाँ त। गाडीहरू, मोटरसाइकलहरू, कारहरू कहाँ माथिबाट फाकेलबाट आउँदाखेरि त केही नदेखिने हो, एउटा दुइटा त्यो मोटरसाइकलहरू आएको देखिन्छ, त्यसपछि केही पनि देखिँदैन। आफू त त्यो जिप कुर्दै हेर्दै बस्यो, त्यसको पछि पछि आउला भनेर हिँड्दै गरेको त एउटै नहिँड्ने पनि माथिबाट सबै यहीँ तल सिस्नेरीको बाटो भएर पो हिँड्ने रहेछ। ए ल पिच त खतरा रहेछ यहाँ त। ल आमा, यो हो नि त पारा पिचको। के पिच हुनु र, ढलानको बाटो आइपुगिहाल्यो फेरि। ए ढलानको बाटो पिच, ढलानको बाटो पिच, खाल्टो है। पहिरो आइपुग्यो यहाँ। ओहो कहाँ आइपुग्यो, पुरै डाँडै फ्याक्क बिचमा काटे जस्तो त हेर। अन्त सिस्नेरी ए आमामामा कति धेरै गाडी आइपुग्यो। ओ सिस्नेरी चेक पोइन्ट आइपुग्यो रहेछ यहाँ चाहिँ। ठ्याक्कै तल बेसमा रहेछ यो सिस्नेरी चेक पोइन्ट त। है गाइज, सिस्नेरी चेक पोइन्ट भनेको चाहिँ यहाँ हो। ल यतातिर रहेछ नि त।
सिस्नेरी
इन एन्ड आउटको होला नि यिनीहरू। ल पहिलोचोटि सिस्नेरी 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 भनेको सुनेको थिएँ, यहाँ रहेछ सिस्नेरी भनेको। ठ्याक्कै बेसमा रहेछ क्या फेरि, भन्दा तल। अब त यहाँबाट त सिस्नेरीको तल उसबाट चेक पोइन्टबाट त ठ्याक्कै उकालो, आमामा पुरै उकालै उकालो जानुपर्दो रहेछ यहाँबाट सिधै। दक्षिणकाली आइपुग्यो। ल गाइज, दक्षिणकाली आइपुग्यो यहाँ।
टपमा छ क्या।
ल अब हामी हिँड्दैछौँ दक्षिणकाली कटेर। दक्षिणकालीको गेट आइपुग्यो। त्यहीँ देख्नुभएको त्यो लेफ्ट साइडबाट चाहिँ फाखेल जान सक्नुहुन्छ, अर्को माथिको बाटो है यो। फर्पिङ त सुरु भइसक्यो होइन। अहिले चाहिँ हामी चाहिँ यो पुलिस चौकी, यो चेक पोइन्ट हो यो। ठ्याक्कै राइट साइडमा चाहिँ फुटबल ग्राउन्ड छ ठुलो। अब हामी राइट लाग्दैछौँ। यहाँ चाहिँ मजाले चेकिङ हुन्छ है गाइज। शेषनारायण मन्दिर आइपुग्यो। ऊ त्यो माथि त्यो मन्दिर ठुलो मूर्ति देख्नुभएको छ स्ट्याचस, त्यो चाहिँ महागुरु मोनास्ट्री हो है। यहाँ चाहिँ लेखेको छ डल्लुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर लेखेको छ। तपाईँ यसैको यो राइट साइडबाट जानुभयो भने तपाईँ त्यो फर्पिङको त्यो सस्पेन्सन ब्रिज भन्ने ठाउँमा जान सक्नुहुन्छ। फर्पिङ हाइड्रो पावर पनि जान सक्नुहुन्छ त्यहीँबाटै। यो फर्पिङ तपाईँहरू आउनुभयो भने बल्खुबाट सजिलो छ, राम्रो छ, मजाको छ बाटोहरू चाहिँ है, पिच छ मजाको। तपाईँहरूले चाहिँ यताउता केही त्यस्तो गर्नु पर्दैन है, सजिलै मजाले आउन सक्नुहुन्छ। रिफ्रेसको लागि तपाईँ आउन सक्नुहुन्छ। अब फर्स्ट हाइड्रो पावर पनि यही बाटोबाट, फर्पिङको पुल सस्पेन्सन ब्रिज लामो त्यो पनि यहाँ आउन सक्नुहुन्छ। विकेन्डको लागि यो सजिलो छ यहाँ। यतातिर चाहिँ तपाईँको एउटा गुफा पनि छ, यो लौडासुर गुफा भन्ने, यतातिर देख्न सक्नुहुन्छ। यतैतिर तपाईँले नागेश्वर मन्दिर पनि देख्न सक्नुहुन्छ। यो डाँडामाथि हुन्छ, यो देब्रे साइडमै छ है। अनि अर्को बत्ती बल्ने ठुलो नेपालको झन्डा भित्तामा खोपेर राखेको छ यो डाँडाको उसमा, त्यहाँ पनि देख्न सक्नुहुन्छ। अनि अर्को एउटा हाइकिङ पनि जाने मिल्छ त्यहाँ, यही बाटो होला सायद यो देब्रेको। हाइकिङ चाहिँ तपाईँको चम्पादेवी हाइकिङ भन्छ अरे, त्यो हाइकिङ पनि गर्न सक्नुहुन्छ। यतैतिरैबाट तपाईँको हात्तीवन पनि जान सक्नुहुन्छ। हात्तीवन रिसोर्सहरू छ, हात्तीवनको एउटा हाइकिङ पनि जान सक्नुहुन्छ। यतातिर चेकिङ हुन्छ है गाइड, स्पिड चाहिँ नगर्नु होला। यहाँ चाहिँ अलिक चेकिङ हुन्छ, बाटो चाहिँ अलिक स्ट्रेट छ। यो दक्षिणकालीको चाहिँ यो चाल्न खेल भन्ने ठाउँ हो के अरे। यतातिर आइपुग्यो हामी। अब झन्डै झन्डै अब हामी आइपुग्न लाग्छौँ। एउटा लेक छ, के नाम भन्छ त्यसको, टौदह लेक, टौदह ताल। त्यहाँ माछै माछाहरू हुन्छ, म्याक्सिमम् राखेको हुन्छ त्यहाँ माछाहरू। त्यहाँ ठुल्ठुलो हुन्छ है माछा। त्यहाँ पनि आउन सक्नुहुन्छ त्यो लेकमा। तपाईँहरूले देखाउने छु त्यो कहाँनिर छ भनेर। दक्षिणकाली म्युनिसिपालिटी चाहिँ सिद्धियो ल, हामीलाई बधाई। ओहो, पानी ट्याङ्करहरू पनि टन्नै रहेछ यतातिर, पानी ल्याउँदो रहेछ क्या यहाँबाट चाहिँ। र टौदह लेक चाहिँ यो दाहिनेपट्टिको है यो। अहिले हामी आयो हिमाल सिमेन्ट कम्पनी। यहाँ चाहिँ गाडीहरू टन्नै राखेको हुन्छ हौ। सुक्खा बन्दरगाह हो क्या हो जस्तो लाग्छ यहाँ। पुरा नयाँ नयाँ गाडीहरू टन्नै, देब्रेमा हेर्नु न टन्नै छ। अब यो भित्र पनि छ। यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो छ। यतैतिर हो तपाईँको चाहिँ चोभार भन्नाले मञ्जुश्रीले काटेको डाँडा, ऊ त्यो राइट साइडको देख्नु भएको छ र अनि त्यो लेफ्ट साइडको बिचबाट बागमती नदी बगेको एकदम एक्जिट पोइन्ट। काठमाडौँको सबै पानीहरू यो साइडबाट निस्किन्छ। चोभार डाँडा भनेको चाहिँ त्यो सिधा तपाईँले देख्नु भएको छ, त्यो जङ्गलबाट उतापट्टि हो चोभार डाँडा। यो चाहिँ राइट साइडको मञ्जुश्री पार्क भइहाल्यो। अहिले चाहिँ हामी त्रिभुवन विश्वविद्यालय टियुको गेटनेर आइपुगेका छौँ। यो लेफ्ट साइडको हो। यो चाहिँ बल्खु चोक आइपुग्यो हामी, काठमाडौँ मेन रिङ रोड छोएको चोक बल्खु। धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा।